श्रीनारदभक्तिसूत्रको चर्चा गर्ने क्रममा हामी सूत्र संख्या 10 अनन्यको परिभाषा हामी गर्दैछौँ। निरोधको परिभाषा हो, निरोधको परिभाषा हामीले पढ्यौँ। निरोधस्तु लोकवेद व्यापार न्यासः भन्यौँ। त्यसपछि तस्मिन् अनन्यता तद्विरोधीषु उदासीनता, त्यो तस्मिन् त्यो ब्रह्ममा अनन्यता, तद्विरोधी ब्रह्म बाहेक अन्य चिजमा, तद्विरोधी माने ब्रह्मको विरोध गर्ने अरू व्यक्ति भन्नेको होइन, ब्रह्म विरोधी भावनाहरू जसले भक्तिलाई बाधा गर्छ ती बाधाहरूको त्याग, उदासीनता, तटस्थता रहनु अनन्यताको लक्षण हो। अनन्यताको विषयमा हामीले धेरै विचार गर्यौँ। अनन्य शरणागत साधकको भगवानद्वारा रक्षा हुन्छ, तर पढ्ने क्रममा हामीले भगवानद्वारा अनन्य साधकको रक्षा हुन्छ भन्दै गर्दा पनि अनन्य साधकमा त्यो रक्षा प्राप्त गर्ने वा भगवानबाट कुनै वस्तु प्राप्त गर्ने कामना भने रहँदैन। स्वाभाविक रूपमा त्यो हुन्छ, तर उसमा अलिकति पनि त्यो कामना रहँदैन, किनभने भक्ति पहिल्यै निरोध रूपा सा न कामयमाना भनिसकिएको छ हो। कामनाको अभाव, कामनाको राहित्य भक्तिमा छ। त्यसकारणले अनन्यता भन्ने कुरो आयो। अब अनन्यताको परिभाषाहरू थपियो। निरोध भनेको अनन्यता भन्यो, तस्मिन् अनन्यता तद्विरोधीषु उदासीनता भन्दा निरोधको परिभाषा थपियो भने अनन्यताको चाहिँ अलिक थपौँ न, अनन्यता शब्दलाई पनि अझै दृढ रूपमा बुझौँ न भन्ने जिज्ञासामा अर्को सूत्र नारदजीले बोल्नुभयो अनन्यताको स्वरूप बताउँदै, अन्याश्रयाणाम त्यागो अनन्यता। किम? सूत्र संख्या 10, अन्याश्रयाणाम त्यागो अनन्यता। अर्को आश्रय, अर्को आश्रय माने आफ्नो इष्ट हो, श्री कृष्ण बाहेक अन्य, परमात्मा बाहेक अन्य कुनै पनि आश्रयलाई स्वीकार नगर्नु, कुनै पनि आश्रयलाई त्यागिदिनु को नाम हो अनन्यता। आश्रय भनेको जसमा आफू उभिएको छ। आश्रयको अर्थ जो जेमा आधारित छ त्यो आश्रय हो, आधार नै आश्रय हो। हो, जस्तो हामी के को आश्रयमा छौँ? यहाँ बसिएको छ कुर्सीमा, कुर्सीको आश्रयमा म छु। यो घडी हातको आश्रयमा छ हो, फलानुको आश्रयमा बाँचेको भन्छन् नि, कोहीबाट आश्रित भएर कसैको कृपाले बाँच्नुलाई फलानुको आश्रित भनिन्छ। र भक्त अनन्यताको के हो लक्षण भन्दा परमात्मा बाहेक कुनै पनि सत्तालाई उसले आश्रयको रूपमा स्वीकार गर्दैन। भगवान नै आश्रय हो, परमात्मा नै आश्रय हो, त्यसदेखि बाहेक चिजमा उसले आफ्नो आश्रयता मान्दैन, त्यो हो अनन्यता हो। ज्ञान परम्परामा पनि अनन्यताको कुरो गर्दाखेरि अद्वय ब्रह्ममा मात्र स्थित हुनु भन्ने कुरो आउँछ। एक अद्वय ब्रह्ममा स्थित हुनु नै ज्ञानाश्रय हो भनिन्छ। ब्रह्म बाहेक अन्य कुनै आश्रय, अर्को कुनै पनि अस्तित्व सत्तालाई त्यसले स्वीकार गर्दैन हो। त देवर्षि नारदजीले भक्तको अनन्यतालाई स्पष्ट गर्दै के भन्नुभयो, जे जे गर्नुहुन्छ त्यो कृष्णले नै गर्नुहुन्छ। कर्माश्रय मनुष्यलाई संसारमा छ, केही गर्नका लागि केही कर्म गरिएको हुन्छ र कर्माश्रय दुई खाले छन्, बहिरङ्ग कर्माश्रय र अन्तरङ्ग कर्माश्रय। बाहिर गर्ने कर्म भनेका उद्योग वाणिज्य हो, स्वाध्याय आदि बाह्य कर्मको आश्रय भयो, काम केही गरेर मान्छे बाँचेको छ। आन्तरिक आश्रय भनेको, आन्तरिक कर्माश्रय भनेको जप, तप, ध्यान, विचार। यति मैले बाहिर कर्म गरेको छु, यतिले मलाई खान पुग्छ होला, त्यो बाह्य कर्माश्रय हो। बाहिरी कर्मको कसैलाई के लाग्छ भने मैले यति वर्ष यत्रो जप गरेँ, यति दान गरेँ, अब मेरो भयो होला, अब म मुक्त हुन्छु होला भन्ने पनि लाग्छ हो। यो आन्तरिक कर्माश्रय हो। मैले यति जप गरेको छु, यति तप गरेको छु, यति तीर्थ गएको छु र यस्तो यस्तो पाठहरू मैले लगाएको छु र यी अनुष्ठान मद्वारा गरिएकाले गर्दा म त अब त्यही अनुष्ठानले मलाई तार्छ। भक्तले के को आश्रय लियो? आफूले गरेको जप तपको आश्रय लियो। यसलाई भनिन्छ आन्तरिक कर्माश्रय। यो दुईटै कर्माश्रयद्वारा भगवत साक्षात्कार हुँदैन। यो अन्य आश्रय हो, किनभने कर्म त भगवान हो है हो। यो अन्य आश्रय हो। बाहिर गरेको कामलाई आश्रय मान्ने र आफूले गरेको जप तपलाई आश्रय मान्नुको नाम के भयो? के भयो? अन्य आश्रय हो। भगवानदेखि बाहेक अन्य कुनै साधनलाई आश्रय मान्ने। तिमीलाई लाग्यो कि यो साइकल चढेरै म सगरमाथा पुग्न सक्छु, साइकल थियो तिमीसँग र के लागिदियो भने यो साइकलबाटै म सगरमाथा आरोहण गर्छु, काम दियो? थिएन। यही जपले मेरो ब्रह्म प्राप्ति हुन्छ। गलत आश्रय भयो। सूक्ष्म कुरा हुन्छ क्या भित्र गएपछि, गलत विचार भयो। भक्तिमा के हो भने भगवान आश्रय हो, भगवान नै उपाय हो। के अरे? भगवान आश्रय र त्यो भगवानको आश्रयलाई प्राप्त गर्न भगवान नै उपाय हो। जप तपहरू आश गरेर गर्ने कुराहरू होइनन्। जप तप स्वाध्याय विचारको प्रयोजन छ जीवसँग, भगवानसँग त्यसको प्रयोजन छैन। किनभने तिमी विचलित भयौ, म विचलित भएँ र मैले मेरो विचलनलाई रोक्नका लागि जप गरेँ हो। जप गर्दा मेरो मन एकाग्र भयो, भगवानसँग केही पनि भएको छैन। मन एकाग्र हुँदैमा भक्ति भयो भनिहाल्न मिल्दैन। भक्ति हुनका लागि भगवत तत्त्वको बोध हुनुपर्छ, अनुराग हुनुपर्छ, परम प्रेम हुनुपर्छ। हामी भक्तिको कुरो गरिरहेछौँ नि। स्वाध्याय, विचार, साधना इत्यादि गर्दाखेरि अहम प्रधान छ, जीव प्रधान छ हो। त्यो आश्रयले भगवत प्राप्ति हुनेवाला छैन। यसको मतलब त्यो काम गर्ने होइन, जप तप नगर्ने भन्दा बाबु गर्ने, तर निष्काम भाव भएर कर्मण्येवाधिकारस्ते, बस कुरो त्यति छ। जप गर, तर तिमी नझुक्क्य कि यति जप गरे म तर्छ। जपले त तिमी बल्ल एकाग्र हुँदैछौ। र जीवको कस्तो बानी छ भने अलिकति के गर्यो भने आश गरिहाल्छ क्या। जीवको बानी कस्तो छ? आश गर, धेरै आश। अलिकति केही गर्यो भने अब केही भइहाल्छ कि आश गरिहाल्छ, आशै हुन्छ। त्यही भएर ज्ञानीहरूले के पत्ता लगायो भने जीवको वृत्ति आश पनि रहेछ। ऊ आश चाहन्छ, कोही भरोसा चाहन्छ, कोही साथी चाहन्छ, कसैले मलाई सुन्दै हुन्थ्यो, कोही मेरो भइदिए हुन्थ्यो भन्ने आश्रय खोजिरहन्छ उसले। आश्रय टेक्ने ठाउँ, कुनै टेको घोचा थाङ्रा उसले खोजिरहन्छ जीवले। र हेर साथी हो, त्यो आश्रय केवल भगवान नै हुँदा मात्रै कल्याण हुन्छ है। आश्रय अरू कसैको भरोसा छैन, कसैप्रतिको केही पनि लोभ आशा। आज मैले 1.25 लाख जाप गरेँ, मैले गरेँ नि त, मेरो स्थिरता मलाई मिल्यो, थोरै 1 करोड किलो अगाडि बढ्यो, मोक्ष भइहाल्छ भन्ने आश गर्नु हुँदैन। भगवान आश्रय, भगवान नै लक्ष्य। कृष्ण लक्ष्य प्राप्त गर्नका लागि कृष्णकै आश्रयता चाहिन्छ, अन्य आश्रयले भगवत साक्षात्कार हुनेवाला कुरो बुझ्यौ? अन्याश्रयाणाम त्यागो अनन्यता। अर्को आश्रय 100% त्याग्नु पर्छ। उता पनि कुद्दैछ, उता पनि कुद्दैछ, झोला बोकेर उता पनि घन्टी लिएर कुद्दैछ, त्यहाँ पनि धुप बाल्दैछ, 50वटा पीठमा धुप बाल्दैछ, हो। अनेक देवी देवताहरूसँग, अनेक ग्रह नक्षत्रसँग अनेक थोक माग्दै हिँडिरहेछ, सबैसँग भिखारीको व्यवहार गरिरहेछ। त्यहाँ पनि जान्छ ढोक्छ, त्यहाँ पनि जान्छ ढोक्छ, ऊ पनि गर्छ, यस्तो दिउँ है हजुर भन्छ, माग्छ। यो मगन्ते सिंह कहाँ भक्त हुन्छ? भक्त त दाता हुन्छ, भक्त के हुँदो रहेछ? अर्कै चिज हो भक्त। कसैसँग केही माग्नै जरुरी छैन, उसको आश्रय नै ब्रह्म हो। बा नहोला कि भन्ने उसलाई पिर छैन नि त, किनभने संसारी वस्तुको कामना सहित त भक्ति हुँदै हुँदैन। भक्त त 100% निष्काम हुनै पर्छ, हो। 100% निष्काम दशामा प्राप्त भएको हुनुपर्छ भक्त। र भगवानको के रहेछ? भगवान प्राप्त गर्ने उपाय साधन भनेको भगवानकै आश्रय हो। संसारी आश्रयले भगवत प्राप्ति हुनेवाला छैन। कागजको नाउमा बसेर खोला तरिँदैन, तरिन्छ? मनको नाउमा बसेर खोला तरिँदैन। सपनाको खाजा खाएकाले विपनामा अगाउने कुरो हुँदैन हो। र हेर, भगवानले गीतामा भन्नुभयो, कामैस्तैस्तैर्हृतज्ञाना प्रपद्यन्तेन्य देवताः तम तम नियममास्थाय प्रकृत्या नियता स्वया। गीता 7 अध्यायमा अर्जुन आफ्नो आफ्नो स्वभावको वशमा परेका मान्छेहरू कामैः तैः हृतज्ञान, जसको जुन भक्तहरूको साधकहरूको मनलाई ज्ञानलाई कामनाले हरण गरेको छ, ती कामना पूर्ति गर्नका लागि यजन्ते अन्य देवता, मलाई छोडेर तिनीहरू अन्य अन्य देवताको पछि कुद्छन्। इन्द्रलाई के भन्दै हुन्छन्, वरुणलाई के भन्दै हुन्छन्, हो, अनेक देवताहरू छन् नि त, उनीहरूलाई के के भन्दै कुद्दै हुन्छन्, कोही भूत प्रेतलाई के भन्दै हुन्छन्, हो, कोही के मन्साउँदै हुन्छन्। भगवानमा आश्रय छैन, भगवानप्रति श्रद्धा भक्ति छैन। श्रद्धा त फलानु बाबामा छ, बाबाले जे भन्यो त्यो गर्ने हो। बुटीवाला बाबामा श्रद्धा छ, भगवानमा श्रद्धा हो कि होइन? श्रद्धा कोमा रहेछ? टोनावाला बाबा माथि डाँडामा बस्ने। अन्य कामनाले ग्रस्त भएको जीव कामना अनुसार फलको प्राप्तिका लागि अन्य देवताको उपासना गर्छ। तम तम नियममास्थाय, त्यो त्यो के के त्यहाँ नियमहरू छ, यसो गर उसो गर, यस्तो चामलले यति एउटा फुलले यस्तो चाहिँ रङको चाहिन्छ, यस्तो बुटी बाँध्नु पर्छ, राति यति बजी यता फर्केर यस्तो गर्नु, यस्ता नियमहरू हुन्छन् त्यहाँ सकाममा नि अनेक झमेला नियमहरू। यही नियमलाई उसले ध्यान दिएर गर्छ, किनभने उसलाई कामनामा लोभ छ नि। यो भक्त हो, यो भक्ति नझुक्किनु। कसैले एकदम कोही नखाई नखाई भोकै के गर्छ, कसैले के गर्छ, त्यो त अन्य देवताको सांसारिक कामनाको लागि गर्दैछ। उसले के चाहन्छ भन्ने कुरो मुख्य हुन्छ क्या, उसले चाहेको के हो। र भगवानलाई चाहनको लागि त भगवत प्राप्ति मुक्तिका लागि त भगवान नै आश्रय हुनुपर्दछ। एकजना उपमन्यु नाम गरेका भक्त थिए, भगवानका अनन्य शरणागत, तप गर्दै थिए। उनले तप गर्दै गर्दा स्वाध्याय गर्दै गर्दा इन्द्रलाई डर लागेछ।
देवराज इन्द्रको कस्तो स्वभाव छ भने पुराणमा वर्णन भएका इन्द्रको, कसैले केही गर्दैछ तप सप गर्न आँटो भने उनलाई डर हुन्छ। अब यसले शक्ति प्राप्त गरेर फ्याट्टै इन्द्र भइदियो, मलाई कुटेर खेदो भने त म त अप्ठ्यारोमा पर्छु। हो, इन्द्र भनेको सत्ताको प्रतीक हो। इन्द्र बराबर सत्ता, सत्तावालालाई, पावरवालालाई जहिले डर भइरहन्छ। त्यही भएर उसले गोली गट्ठा गाडहरू अनेक राख्छ कि मलाई बा कसैले लडाउँछन् कि। अब हामीलाई केही छैन, केही डरै भएन, कहीँ हिँड्न कहीँ जान केहीको डर, कोहीसँग डराउनु पर्दैन। सत्तावालाहरूलाई डर हुन्छ, भगवानको मान्छेलाई केही डर हुँदैन। तपस्या गर्दै थिए, इन्द्रले भने उपमन्यु तिमी तप गर्दै रहेछौ, यत्रो नगर, म के चाहिन्छ त्यो दिइहाल्छु, म वरदान माग म दिन्छु भनेर उसले एडभान्स वरदान दिने भए इन्द्रले। हो, अनि महादेवको भक्ति गरिरहेको थियो। उपमन्युले भने अपि कीट पतङ्गो वा भवेयं शङ्कराज्ञया त्वया दत्तं तु न त्विन्द्राहं त्वया दत्तं त्रैलोक्यमपि कामये। के भन्दैछन्? न त्विन्द्राहं त्वया दत्तं त्रैलोक्यमपि कामये। मलाई त्यो भगवानले कीट पतङ्ग वा किरो बनाइदिनु भयो अथवा पुतली बनाइदिनु भयो अथवा अर्थोक अर्थोक पशु प्राणीकै योनिमा म जानु परेछ भने त्यो मलाई ठिकै छ, किनभने भगवत प्रीतिका लागि म जेसुकै हुन तयार छु। शरणागत भक्तको यो विचार। तर तपाईँले दिएको चाहिँ मलाई तिनै लोक दिनुहुन्छ भने पनि मलाई चाहिएन भनिदिए उनले। तपाईँले मलाई स्वर्गै दिनुभयो, पाताल दिनुभयो, मृत्युलोक दिनुभयो भने पनि मलाई यी तिनै लोक चाहिएन। यो अनन्य शरणागत भक्त हुन्। त्यत्रो दिँदा त अफर त मान्छेले त पुग्छ नि त। हो, अहिले शास्त्री पढ्दैछौ, ए तिमीलाई काठमाडौँमा म दुईवटा घर दिएर 10 करोड ब्याङ्कमा राखिदिन्छु, हिँड, फाटफुट हिँडिहाल्छ। के अरे दुईवटा घर र 10 करोडको अफर आइदियो भने जीव बिचरा हिँडिहाल्छ नि। हो, होइन म यो सूत्र पढिरहन्छु भन्ने अनन्यता हुन गाह्रो छ, किनभने जीव कामनाले ग्रस्त छ। उपमन्युले के भनिदिए, सरी इन्द्र, त्यो मलाई परेन, तपाईँको तिनै लोक तपाईँ नै राख्नु, नडराउनु, मेरो उद्देश्य यो कुनै लोक हडप गर्ने ओर्ने पनि मेरो उद्देश्य, मेरो भगवानको मलाई अनन्य शरणागति मिल्यो भने हुन्छ। त्यस्तो अन्य आश्रयलाई उसले कसैले केही गर्दैछ भने पनि त्यसलाई उसले त्यागिदिए। त्यो भगवत भक्त हो। वृन्दावनमा 84 कोष व्रज परिक्रमा प्रत्येक वर्ष हुन्छ। हो, परिक्रमामा त्यहाँ टोली टोली हुन्छन् विभिन्न सम्प्रदायका, राधा वल्लभ सम्प्रदायका, अन्य सम्प्रदायका। र राधा वल्लभ सम्प्रदायको गोस्वामीजी महाराजको टोली चाहिँ अलिक ठुलो टोली यात्रामा निस्किँदो रहेछ। परम भक्त भगवानका अनन्य हुँ भन्ने आफूलाई मान्ने। यात्रा गर्दै गएपछि बास बस्नुपर्छ। त्यहाँ सबैले डेरा बनाए। डेरा बनाएर राखेपछि एकजना नन्द गाउँका एकजना स्वामीजी एक्लै बोरा बोकेर यात्रामा गर्दै रहेछ। सबै बसेको देखेर यो बस्ने ठाउँ होला भन्ने बोध गरेर उनले आफ्नो झोला पनि बोरा त्यहीँ झार्नु। यता राधा वल्लभ सम्प्रदायका स्वामीजीले सोध्नुभयो, को मान्छे आएर यहाँ झोलामा, तपाईँ को हो, आप कौन है? प्रश्न गर्यो। प्रश्नको उत्तर दिनको साटो नन्दगाउँवाला बाबाले उल्टै उसलाई प्रश्न गरेको स्वामीजीलाई, आप कौन है? प्रश्नको उत्तर प्रश्नै गरे। उनले सोचे होला मेरो यत्रो यहाँ एरिया लागेको छ, एउटा फ्याट्टा मान्छे आएर यहाँ झोला बिजायो को भने होला।
उल्टै उनले के भन्दैछन्, आप कौन है? उनले आफूलाई के भन्दैछन्, हम अनन्य हैं। के भने आफ्नो उत्तर दिएर शिवनन्द गाउँवाला बाबाले गोस्वामीजीलाई प्रश्न उल्टै सोधे। उल्टै सोद्धा उत्तरमा हम अनन्य हैं, आप कौन है? ती बाबाले भन्दै हम फनन्य हैं भन्दै उनले के भन्दै अनन्य। उसले हम अनन्य है भने उसले उत्तर दिए हम फनन्य है। झाकप, यो फनन्य त सुनेकै थिएन, के रहेछ यो अनन्यको धेरै व्याख्या गरियो, अनन्य क्या होता है भने एक्लै बाबाले। अर्का बाबाले भने जो चाहिँ भगवान कृष्णदेखि बाहेक अरू कुनै राम, शिव, हनुमान, इन्द्र आदि कुनै पनि देवी देवताको शरणमा जाँदैन, केवल कृष्णको शरणमा मात्रै रहन्छ, यो अनन्य हो भनेछन् उनले। म त्यस्तो अनन्य हुँ भनेछन् उनले। ए त्यस्तो अनन्य हो? उसले त नाम त लिए। अब फनन्य बाबाले भन्दैछन् जसले कृष्णदेखि बाहेक अरूको नाम पनि लिँदैन त्यो चाहिँ फनन्य हो भन्दैछन्। हो, तिमीले त नाम ल्याऊ, कृष्ण बाहेक अरूको जसले नाम पनि लिँदैन त्यो अनन्य हो। अन्याश्रयाणाम त्यागो। त्यस्ता त्यस्ता जोगीहरू भक्तहरू हुन्छन् क्या, त्यस्ता जोगीहरू छन्, उनीहरूको टिभीमा आउँदैन, प्रचार हुँदैन, खोजेर भेट्नुपर्छ त्यस्ता जोगीहरूलाई। कुरो बुझ्यो? अन्य त शब्द छैन, तर उनले भनिदिए, भक्तले भनिदिएपछि भयो, उदाहरण दिएको नि त। त्यस कारणले गर्दा कुनै पनि कुरोको एउटा तहमा जीव बाँच्छ, साह्रै सूक्ष्म कुरो छ यो। केही न केही मान्छेलाई चाहिएको छ धरतीमा, कुनै न कुनै आश्रय चाहिएको छ। हेर्नुहोस्, त्यो बेकार हो। भक्तिले के मान्दछ भने साहानि तन महत् छिद्रम साचान्द जडमूढता यन मुहूर्तम क्षणम वापि वासुदेवम न चिन्तयेत्। भक्तका लागि त्यो समय हानिकारक समय हो, त्यो हानि हो, त्यो महान छिद्रता हो, त्यो जडता हो, त्यो मूर्खता हो, त्यो अन्धता हो कि जुन क्षण, जुन पल, जुन काल, जुन घडी वासुदेवम न चिन्तये, परमात्मा श्री कृष्णको स्मरण नगरी एकछिन बितिहालेछ, त्यो जतिको हानि अर्को केही पनि भक्तलाई भएन। र भक्तले, प्राथमिक साधकले के विचार गर्नुपर्छ भने चित्त जगतमा कुदेको छ चारतिर, भगवान नामको स्मरण छैन, हो, वेदशास्त्र अनुशीलन गर्न सकिएको छैन, गीता आदिको अनुशीलन गरेर मनलाई स्थिर गर्न सकिएको छैन भने भगवानको नाम जपको निरन्तर अभ्यास गर्नुपर्दछ। भगवानको नाम चाहिँ मनले बोलिरहोस्। एकछिन खाली भयो कि अर्को आइहाल्छन्, देखिरहेछौ त, हेरिरहेछौ, हो कि है? एकछिन खाली हुँदाखेरि ओम नमो भगवते वासुदेवाय मनमा नै भइरहोस्। निज नाम जान्नेहरूले निज नाम चलाइरहने, जसलाई निज नाम थाहा छैन उनीहरूले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय चलाइरहने कि मन खाली नजाओस्, एक क्षण पनि, एक सेकेन्ड पनि खाली नजाओस्। र स्वाध्याय गर्दा स्वाध्याय गरियो, स्वाध्याय विश्राम भयो, फेरि जपमा गइगयो। यसो ढल्किँदा पनि ढल्किँदैछ एकछिन भने पनि मन्त्र चलिरहनुपर्छ। सुत्दाखेरि पनि मन्त्र चलिरह्यो भने त्यो निद्रा पनि भगवानलाई समर्पण हुन्छ। हो, म भगवानको चरणमा सुतिरहेको छु भन्ने अनुभव गरेर श्वास श्वास निजनाम जपिरहेको छ भने त्यो निद्रा पनि के भयो, भक्तिमा रूपान्तरित भयो। बुझ्यो कुरो? र मनलाई येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्, कसो गरेर हुन्छ व्यक्तिले, साधकले आफ्नो मनलाई भगवानमा अर्पण गर्ने र केवल भगवानको मात्र आश्रय स्वीकार गर्नुको नाम के रहेछ? अनन्यता रहेछ। अब अनन्यतालाई दृढ गराउने उपायहरू नारदजीले अगाडि बताउनुहुन्छ। त्यो दृढताको प्रक्रिया हामी भोलि विचार गर्छौँ।